Hello, hi everyone. अब आजको यो भिडियोमा चाहिँ हामीले SEE model question set 1 गर्छौँ र यो model question set 1 C math class 10 को हुने हो। एसईई भइसकेपछि रिडमोर पब्लिकेसनको सेट जुन 420 एटीको लागि हो, त्यो सेटको सेट 1 गर्छौँ हामीले, जुन चाहिँ पेज नम्बर 280मा रहेको छ। र आज यसको हामीले क्वेसन नम्बर 1बाट स्टार्ट गर्छौँ है। यो सेट 1 भन्दा पहिले मैले सेट 2, 4, 5हरू सेटहरू राखिसकेको छु, अरू सेटहरू हो। सो हाम्रो च्यानलमा यो रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, DR Singh Khadka practice book C म्याथको playlist छ, क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ। यो सबै प्लेलिस्टको भिडियोहरू मैले एसईईको एक्जामको लागि फोकस गरेर बनाएको छु। सो यो सबै भिडियोहरू यसो हेर्नु पर्यो। भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गर्नु पर्यो र भिडियोहरूमा टन्नै लाइक र कमेन्ट गर्नु पर्यो। साथसाथै आफूले आफूले च्यानललाई सब्सक्राइब गरौँ र अरूलाई पनि सब्सक्राइब गर्नलाई लगाऊ। टन्नै सबै मिलेर यो च्यानललाई टन्नै सेयर गरौँ र च्यानललाई छिटोभन्दा छिटो ग्रो गराऊ। धेरैभन्दा धेरै सबैले च्यानलमा लाइक र कमेन्ट गरौँ है। र यति भन्दै अब हाम्रो आज पेज नम्बर 280मा रहेको क्वेसन नम्बर 1 चाहिँ युनिट 1, सी म्याथको युनिट 1 अथवा च्याप्टर 1 भन्दा पनि हुन्छ, सेट च्याप्टरको क्वेसन हो है। अब यो क्वेसन रिड गर्नुभन्दा पहिले यो मैले मेटिहालेँ अनि त्यसपछि क्वेसन रिड गरौँ है। हामीले तबसम्म रिड गरौँ, मैले तबसम्म यो मेटिहालेँ है र त्यसपछि क्वेसन नम्बर 1बाट स्टार्ट मैले गराएँ है। अब यो क्वेसन नम्बर 1 के छ भने, In a survey conducted on students studying in grade 10 at Adarsha Secondary School to determine suitable places for educational trips among Pokhara, Lumbini and Chitwan. It was ल यसमा यतिमा के छ भने एउटा सर्वे कन्डक्ट गरियो आदर्श सेकेन्डरी स्कुलमा ग्रेड 10को विद्यार्थीहरूमा एजुकेसनल ट्रिपको लागि है। र त्यो सर्वेको स्टडीमा it was found that 80 students considered Pokhara to be suitable, 60 students considered Lumbini to be suitable and 90 students considered Chitwan to be suitable. त्यो सर्वेमा 80जनाले पोखरालाई सुटेबल मान्यो एजुकेसनल ट्रिपको लागि, पोखरालाई सुटेबल मान्यो 80जनाले। र त्यस्तै 60जनाले लुम्बिनीलाई सुटेबल मान्यो एजुकेसनल ट्रिपको लागि र 90जनाले त्यो एजुकेसनल ट्रिपको लागि चितवनलाई सुटेबल मानियो है। While 30 students of that grade said that all these three places are suitable. र त्यो स्टुडेन्टहरूमध्ये 30जना यस्तो स्टुडेन्ट थिए, तिनको चाहिँ के ओपिनियन थियो भने कि होइन, तिनवटै प्लेस त्यतिकै सुटेबल छ। Means 30 students actually liked all the places for the educational trip. Actually 30 students liked all these three places are suitable for the educational trips. Comma 10 students did not express any opinion. 10 जनाले कुनै ओपिनियन विचार व्यक्त गरेन अथवा ओपिनियन एक्सप्रेस गरेन कि फलानो प्लेस सुटेबल हो, पोखरा सुटेबल हो अथवा चितवन सुटेबल हो अथवा लुम्बिनी सुटेबल हो, केही आफ्नो विचार व्यक्त गरेन, आफ्नो ओपिनियन एक्सप्रेस गरेन भने यतिको इन्फर्मेसनबाट हामीले यो तलको क्वेसनहरूको एन्सर गर्नुपर्ने हो। अब यो क्वेसनमा चारवटा क्वेसन हो एबिसिडी गरेर, तर म अहिले ए र बी लेखेको हो। यो दुईवटा क्वेसन सल्भ गरेर बल्ल सी र डी गराउने हो है। ल, अब क्वेसन नम्बर एमा के हो भने रिड गरौँ है। If P, L and C denote the set of students who prefer Pokhara, Lumbini and Chitwan respectively, write the cardinality notation for student for whom all places are suitable. र यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो, त्यही भएर 1K लेखिएको हो है। अब यसमा के भनेको हो भने यदि पोखरा मन पराउने विद्यार्थीहरूको सेटलाई पीले रिप्रेजेन्ट गरियो भने र लुम्बिनी घुम्न मन पराउने विद्यार्थीहरूको सेटलाई यलले रिप्रेजेन्ट गरियो भने र चितवन घुम्न जान मन पराउने विद्यार्थीहरूको सेटलाई सीले रिप्रेजेन्ट गरियो भने तिनवटै प्लेस सुटेबल हुने विद्यार्थीहरूको कार्डिनल नम्बरलाई हामीले सेट नोटेसनमा लेख्नुपर्ने हो। Write the cardinality notation for student. Cardinality notation अथवा राइट the set notation एउटै कुरो हो। राइट the set notation अथवा write the cardinality notation for students For whom all places are suitable. तिनवटै प्लेस सुटेबल जो जो विद्यार्थीहरूको लागि छ, त्यो तिनवटै प्लेस घुम्न मन पराउने विद्यार्थीहरूको सेटलाई सेट नोटेसन अथवा कार्डिनल सेट नोटेसन होइन, कार्डिनालिटी नोटेसनमा लेख्नुपर्ने है। हो त, कार्डिनालिटी नोटेसन भनेको तिनवटै प्लेस घुम्न जान मन पराउने विद्यार्थीहरूको सङ्ख्या लेख्नु छ हामीले है कार्डिनालिटी नोटेसनमा। भने हामीलाई के थाहा छ, ए नम्बरको सोल्युसनको लागि जस्ट हामीले के लेख्न सक्छौँ, एक लाइनमा के लेख्न सक्छौँ भने तिनवटै प्लेस घुम्न जान मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई के अरे विद्यार्थीहरूको सेटलाई हामीले P intersection L intersection C लेख्न सक्छौँ। यो एउटा सेट हो, यो एउटा सेट हो जो तिनवटै प्लेस घुम्न जान मन पराउने विद्यार्थीहरू हो। यो तिनवटै प्लेस घुम्न जान मन पराउने विद्यार्थीहरूको सेट हो। मिन्स यदि राइट the set notation हुन्थ्यो भने, राइट the cardinality नभएर यो ठाउँमा set notation for students for whom all places are suitable हुन्थ्यो भने जस्ट हामीले यति लेख्थ्यौँ, यति सकिन्थ्यो हाम्रो काम है। र अहिले त अब कार्डिनालिटी नोटेसन छ, यो कार्डिनालिटीको ठाउँमा सेट भइदिएको भए हाम्रो एन्सर यति हुन्थ्यो अनि सकिन्थ्यो हाम्रो काम। तर कार्डिनालिटी रहेछ भने अब यही सेटको हामीले नम्बर लेख्नु पर्यो, means number n of P intersection L intersection C. र अब यसको भ्यालु हामीलाई एकर्डिङ टु क्वेसन पहिल्यै थाहा छ कि 30 जना यस्तो विद्यार्थी छ, while 30 students of that grade said that all these three places are suitable. Means हामीलाई के थाहा छ कि त्यो ग्रेडको 30 जना यस्तो विद्यार्थी हो जो चाहिँ तिनवटै प्लेसेस सुटेबल हो भनेर भनेका छन् अथवा विचार व्यक्त गरेका छन्। मिन्स तिनवटै प्लेस सुटेबल हो भनेर भन्ने विद्यार्थीको set P intersection L intersection C हो र त्यो सेटको कार्डिनल नोटेसन रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले N of P intersection L intersection C लेख्नु पर्यो र यसको भ्यालु 30 हो जुन चाहिँ फ्रम the question हामीले लेख्यौँ। यति गरेर हामीले यो ए नम्बरको क्वेसनको एन्सर सक्छौँ जुन एक लाइनमा लेख्ने हो र 1 मार्क्सको नलेजको क्वेसन हो। 1 मार्क्सको नलेजको क्वेसनमा यस्तै सानो सानो गरेर कहिले सानै लेख्ने, कहिलेकाहीँ ल्याङ्ग्वेजमा लेख्ने भनेर आउँछ, एक लाइन एक सेन्टेन्स दुई सेन्टेन्सको गरेर अथवा सिम्बोलिक नोटेसनमा यस्तो एक लाइन दुई लाइनको आउँछ है, त्योभन्दा बढी आउँदैन है। कम सोच्नुपर्ने हुन्छ, कम लेख्नुपर्ने हुन्छ यो 1 मार्क्सको नलेजको क्वेसनमा है। ल, अब ए नम्बरको सकेपछि हामीले बी नम्बरको क्वेसनको एन्सर गर्छौँ। यो मैले मेटिहालेँ हैन। र बी नम्बरको क्वेसनमा के छ भने show the above information in a Venn diagram. अब त्यो माथिको इन्फर्मेसनलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने हो है। अघिको चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ है। अहिले त म मेटिहालेँ, तर अरू सोल्युसनमा त्यही गर्नु पर्यो हामीले है। भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। अब बी नम्बरको क्वेसनमा के छ भने यो इन्फर्मेसनलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो है। भने यो बी नम्बरको सोल्युसनको लागि हामीले के लेखिहाल्छौँ भने एकर्डिङ टु क्वेसन पोखरा घुम्न जान मन पराउने सेटको कार्डिनललाई हामीले एनपी लेख्न सक्छौँ जुन 60 जना हो। लुम्बिनी ए होइन 80 जना हो। पोखरामा it was found at 80 students हो। सो पोखरा 80 अनि लुम्बिनी चाहिँ 60 र चितवन चाहिँ 90, चितवन चाहिँ हाम्रो 90 हो। ल, र 30 के हो, तिनवटै प्लेस सुटेबल हो भनेर भनेका छन्। So P intersection L intersection C 30। र 10 जनाले 10 students did not express any opinion means त्यो 10 जनाले कुनै विचार नै व्यक्त गरेन। It means त्यो पिएलसी कुनै पनि मन पराएन भन्न सकिन्छ त्यसलाई। 10 जना त्यस्तो भए हो, कुनै विचार नै व्यक्त गरेन कि पोखरा सुटेबल हो कि लुम्बिनी कि चितवन। It means त्योले पोखरा पनि सुटेबल छैन, लुम्बिनी पनि सुटेबल छैन, चितवन पनि सुटेबल छैन भनेर भनेका छन् जस्तो भयो के। कुनै विचार व्यक्त नगर्नु, पोखरा सुटेबल हो कि लुम्बिनी कि चितवन, त्यो कुनै विचार व्यक्त नगर्नुको अर्थ के हो कि त्यसले पोखरा पनि मन पराएन घुम्नलाई, लुम्बिनी पनि घुम्नलाई मन पराएन, चितवन पनि घुम्नलाई मन पराएन। त्यो भनेको पी युनियन एल युनियन सीको कम्प्लिमेन्ट हो। अब यतिको इन्फर्मेसनलाई हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने हो। हो त हामीले यहाँ के गरिदिन्छौँ भने पहिला एउटा युनियन सेट बनाइदिन्छौँ हैन, र त्यस पछाडि हामीले यस्तो यस्तो हो। ल, अब यसलाई हामीले क्लोज गरिहालौँ हैन, यसलाई हामीले क्लोज गरिहालौँ।
ल, यो एउटा सेटलाई हामीले पीले रिप्रेजेन्ट गरौँ, अर्को सेटलाई हामीले एलले रिप्रेजेन्ट गरौँ, अर्को सेटलाई हामीले सीले रिप्रेजेन्ट गरौँ है। सबभन्दा फर्स्टमा हामीले यो भेन डायग्राममा के प्लेस गर्नुपर्ने हुन्छ भने यो तीनवटै सेटको पिएलसीको युनियनको कम्प्लिमेन्ट छ भने त्यो प्लेस गर्नु पर्यो है। यदि डाटामा छ भने, यस छ हामीसँग कतिजना, 10जना भने 10जना पहिल्यै बाहिर प्लेस गरौँ फर्स्टमा है। र त्यसपछि यदि तीनवटै सेटको इन्टरसेक्सनको पार्ट छ भने, तीनवटै सेटको इन्टरसेक्सनको पार्ट छ भने त्यो हामीले प्लेस गर्नु पर्यो है। हो त, त्यो पनि हामीसँग छ 30जना भने यहाँभित्र 30जना लेखौँ हामीले है। ल, अब त्यस पछाडि यो 30 अलि बढी भयो स्पेस कि, ल ठिक छ, ल 30जना हामीले लेख्यौँ। अब त्यस पछाडि पी र यल घुम्न जान मात्रै, पी र यल मात्रै, पी र यल पोखरा र लुम्बिनी मात्रै घुम्न मन पराउने विद्यार्थीको सङ्ख्या लेखिएको त छैन एकर्डिङ टु क्वेसन। र त्यस्तै लुम्बिनी र चितवन, लुम्बिनी र चितवन मात्रै, लुम्बिनी र चितवन मात्रै घुम्न जान मन पराउने सङ्ख्या त छैन हामीसँग। घुम्न जान मन पराउने भन्दा नि एजुकेसनल ट्रिपमा जान मन पराउने है। त्यस्तै पोखरा र चितवन मात्रै, पोखरा र चितवन मात्रै एजुकेसनल ट्रिपमा प्रिफर गर्ने विद्यार्थीको सङ्ख्या त छैन गिभन क्वेसनमा। हो, छैन भने यसलाई हामीले के रिप्रेजेन्ट गर्नु पर्यो भने कि यो डाटा हाम्रो लागि एक्सवाइजेड हो र त्यो एक्सवाइजेडको भ्यालु 0 हुन्छ, त्यो भ्यालु एक्सवाइजेड 0 हुन्छ। हो त, यहाँ हामीले यक्स लेख्छौँ, यहाँ हामीले वाइ लेख्छौँ र यहाँ हामीले जेड लेख्छौँ। अब यो यक्स why Z के हो भने पोखरा, यक्स के हो हाम्रो, हाम्रो यक्स के हो पोखरा र लुम्बिनी मात्रै घुम्न जान मन पराउने विद्यार्थीको सङ्ख्या, र वाइ के हो हाम्रो लुम्बिनी र चितवन मात्रै घुम्न जान मन पराउने विद्यार्थीको सङ्ख्या, र जेड के हो हाम्रो पोखरा र चितवन मात्रै घुम्न जाने मन पराउने विद्यार्थीको सङ्ख्या। तर यो यक्स why Z त के हो क्वेसनमा छैन गिभेन भने यो यक्स र यो वाइ र जेडको भ्यालु 0 हुन्छ है। भने हामीले पहिला यहाँ लेट गर्छौँ, let only of P intersection L is equals to X अनि only of P intersection C is equals to Z। P intersection C भन्दा नि यल इन्टरसेक्सन सी राखौँ अनि वाइ राखौँ, L intersection C equals to Y र only of P intersection C is equals to Z है। यति हामीले गर्यौँ। र त्यसपछि अब पोखरा घुम्न जान मन पराउने विद्यार्थीको सङ्ख्या कति हो? 80 हो त। 80मा अब 80 यो जुन एनपी 80 हो त्यो भनेको यो पुरै 80 हो, यो पुरै हो त। अब यो पुरै 80 हो भने यक्स र जेडको भ्यालु थाहा नकर्न त 80बाट यो सबट्र्याक्ट त गरेर लेख्नुपर्ने हुन्छ हामीले, भने यक्स र जेडको भ्यालु त थाहा छैन भने अब यो कसरी माइनस गर्ने हो त? खासमा यो यक्स why जेडको भ्यालु त क्वेसनमा मेन्सन छैन कतै हो, त्यही भएर यो एक्स why Z के हो? 0 हो। भने अब यो भ्यालु हुन जान्छ हाम्रो 80 minus 30, 80 minus 30, 80 minus 30 र यो भ्यालु हाम्रो कति आउँछ? 50। यो भ्यालु हाम्रो कति आउँछ? 50 है। हामीले यो साइडमा जहिले हामीले के लेख्नुपर्छ? ओन्ली पार्ट। यो साइडमा हामीले जहिले के लेख्नुपर्छ? ओन्ली पार्ट है। सो 50 जना डाइरेक्ट लेखे पनि हुन्छ अथवा यसरी माइनस गरेर लेखे पनि हुन्छ। त्यस्तै चितवन घुम्न जान मन पराउने 90 जना, 90मा 30 पहिल्यै आइसक्यो। सो यो पार्ट हाम्रो 90 minus 30 equal to 60 direct लेखे पनि हुन्छ अथवा यसरी माइनस गरेर देखाए पनि हुन्छ। त्यस्तै लुम्बिनी र चितवन, लुम्बिनी अब घुम्न मन पराउने 60 जना हो, 60मा 30 पहिल्यै आइसक्यो। सो यो पार्ट हाम्रो 60 माइनस 30 हुन्छ र यो माइनस हामीले गरेर लेख्यौँ भने 30 आउँछ हो। सो यसरी गरेर हामीले यो फिलअप गर्यौँ है। र यता छेउमा लेखिदिन्छौँ हामीले only of P intersection L is equals to 0, only of P intersection C is equals to 0, only of L intersection C equals to पनि यो भ्यालु 0 हो। यो भ्यालु किन 0 भयो भने, यो भ्यालु किन 0 भयो भने since no any information is given, no any information about these set, no any information about these set given in question, about these set given in question, these set given in question। यो क्युएन भनेको क्वेसन लेखौँ हामीले, फुल स्पेलिङ लेखौँ है। हो ल, अब हामीले यो पुरै सेटको भ्यालु रिप्रेजेन्ट गरिसक्यौँ हैन। यसरी हामीले यो लेख्न सक्छौँ कि यो हाम्रो एनएल हो, यो हाम्रो एनएल हो जुन कति हो 60, र यो हाम्रो एनसी हो जुन कति हो 90, एनसी हो जुन कति हो हाम्रो 90, र यो हाम्रो एनपी हो जुन कति हो 80, यो हाम्रो एनपी हो जुन कति हो 80, र बाँकी यो पुरै सेटको मेम्बर मिलाइदियो भने एनयु हुन जान्छ। यसरी हामीले फिगर लेखिदिन्छौँ र भेन डायग्राम भनिदिन्छौँ, फिगर अनि भेन डायग्राम है। यसरी लेखेर हामीले र यो माथिपट्टि एनयु लेखिदिन्छौँ, एनयु। यसरी गरेर यति गरेर हामीले यो भेन डायग्राम चाहिँ सक्यौँ है, हामीले हाम्रो भेन डायग्राम सक्यौँ। र यति गरेर हामीले बी नम्बर क्वेसन सक्यौँ जुन 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन थियो है। ल अब यो केही गरेर यो एक्सवाइजेड हामीले क्वेसनबाट सल्भ गर्न खोज्यौँ भने, सल्भ हुँदैन, किनभने एनयुको भ्यालु नै गिभेन छैन, एनयुको भ्यालु गिभेन छैन। सो एक्सवाइजेड सल्भ गर्न मिल्दैन, एक्सवाइजेड सल्भ गर्न मिल्दैन, त्यही भएर एक्सवाइजेड चाहिँ के भएको हो, जेरो भएको हो। एक्सवाइजेड के भएको हो, जेरो भएको हो। पी इन्टरसेक्सन एलको ओन्ली कुन हो, यक्स हो, यक्स। पी इन्टरसेक्सन सी के हो हाम्रो, जेड हो, यो हाम्रो के हो, वाई हो। हो त यो एक्सवाइजेड हामीले जेरो मान्नै पर्यो, किनभने यो सल्भ गर्न मिल्दैन एक्सवाइजेड, र क्वेसनमा पनि कतै मेन्सन छैन। त्यही भएर दुईटा दुईटा पोइन्ट हामीसँग पहिल्यै थाहा हुने भयो कि यो ओन्ली पार्टहरू जिरो हुनैपर्छ भनेर, किनभने एक्सवाइजेड सल्भ गर्न मिल्दैन। यो मैले कपीमा पहिले सल्भ गरेको हो है, यो मैले सल्भ गरेको हो, अनि एक्सवाइजेड सल्भ हुँदैन, त्यही भएर मैले भनेको हो है। सो एक्सवाइजेड सल्भ गर्न मिल्दैन, त्यही भएर जेरो मान्नै पर्यो पहिला कुरो। र दोस्रो कुरो के हो भने क्वेसनमा यसको भ्यालुहरू कतै मेन्सन छैन, त्यही भएर पनि जेरो मान्नु पर्यो। दुईवटा पोइन्ट है। मैले के भने पहिलो पोइन्ट कि एक्सवाइजेड यहाँबाट हामीले क्वेसनहरू बनाएर सल्भ गर्न खोज्यो भने सल्भ हुँदैन, अनि यसको अर्थ के हो कि एक्सवाइजेड जेरो हुनै पर्यो, पहिला कुरो। दोस्रो पोइन्ट के हो भने यो एक्सवाइजेडको बारेमा means only of P intersection L र only of L intersection C र ओन्ली अफ पी इन्टरसेक्सन सीको भ्यालुको बारेमा क्वेसनमा कतै मेन्सन छैन, त्यही भएर पनि त्यो जेरो हुनै पर्यो। सो दुईटा दुईटा पोइन्ट हामीले नोट गर्यौँ अथवा बुझ्यौँ कि यो किन जेरो हुनुपर्छ यो क्वेसनमा है। तर यो क्वेसनमा जेरो हुँदैमा सबै क्वेसनमा यो ओन्ली पार्ट जेरो भइहाल्छ भन्ने आवश्यक छैन। कहिलेकाहीँ यो एक्सवाइजेडको रिलेसन केही गिभेन हुन्छ, एक्सवाइजेडको रिलेसन केही गिभेन हुन्छ अथवा केही कन्टेक्स्ट गिभेन हुन्छ अथवा केही सिचुएसन कन्डिसन गिभेन हुन्छ, जुन सिचुएसन कन्डिसनबाट एक्सवाइजेड निकाल्न सकिन्छ। त्यही भएर हामीले यो डाइरेक्टली यहाँ एक्सवाइजेड नगरेर यो जेरो जेरो लेख्नु भनेको रङ हो। एक्सवाइजेड लेख्नै पर्यो अथवा एबिसी लेख्नै पर्यो है। एबिसी अथवा एक्सवाइजेड डाइरेक्ट नलेखिकन डाइरेक्ट हामीले जेरो लेख्नु रङ हुन्छ है। बरु हामीले यसरी गरेर देखाउनु पर्यो, जहिले यो जेरो जेरो नपनि हुनसक्छ, केही केही कन्डिसन र सिचुएसन हुनसक्छ कि त्यो एक्सवाइजेड सल्भ गर्न मिल्छ, जेरो नआउनु पनि सक्छ हो। सो डाइरेक्टली हामीले जेरो लेख्नु हुँदैन है। ल यति हामीले मजाले बुझ्यौँ। सो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अब क्वेसन नम्बर सी र डी लेखेर गराएँ है। यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ। म यता यो मेटेर मैले क्वेसन नम्बर सी र डी गराएँ। हो क्यामेरा नि हल्लिएछ थोरै, यो पहिला नोट गरौँ है हामीले। अब मैले क्वेसन नम्बर सी चाहिँ लेखिसकेको हो। सी नम्बर क्वेसन के हो भने how many students are studying in grade 10 in the Adarsh secondary school, calculate it. यो क्वेसन हाम्रो 3 मार्क्सको एप्लिकेसनको क्वेसन हो है। ल आदर्श सेकेन्डरी स्कुलमा टोटल कतिजना स्टुडेन्ट छ ग्रेड 10 मा त्यो क्यालकुलेट गर्नुपर्ने हो हामीले क्वेसन नम्बर सीमा है। हो त यसको लागि फेरि हामीले यसको सोलुसनमा हामीले डाइरेक्ट फ्रम the question यही सोलुसन कपी गर्न सक्छौँ हामीले है। हो त सी नम्बरको सोलुसनको लागि म के गर्छु भने we have given गरेर यही पार्ट हामीले गिभेनमा गर्न सक्छौँ, यो पार्ट हामीले गिभेनमा गर्न सक्छौँ र त्यस पछाडि यो पार्ट हामीले लेट गरिदिन्छौँ, यो पार्ट हामीले लेट गरिदिन्छौँ है, यो पार्ट हामीले लेट गरिदिन्छौँ र त्यसपछिको स्टेपमा है, त्यसपछिको स्टेपमा हामीले यो पुरै लेखिदिन्छौँ यहाँसम्म र त्यसपछि नाउ अब यो पुरै मैले मेटेर हो, यो पुरै मैले मेटेर अनि यसको पछिको पार्ट मैले माथि गराएँ है। यो पुरै मैले मेटेर यो पछिको पार्ट मैले माथि गराएँ। मैले कति मात्रै भनेको हो कि यो पहिला लेख्ने हो र त्यसपछि यो लेट गरेर यहाँ जेडसम्म लेख्ने हो र त्यसपछि यो पुरै लेख्नु पर्यो यहाँ इन the क्वेसनसम्म यहाँ नोट गरेर र त्यसपछि मैले माथि गराएँ है। र मैले यो मेटेँ है, यो मैले मेटेँ, यो पुरै मैले मेटिहालेँ बेसिकली, किनभने अब यसको काम छैन हामीलाई हो। सो यो मैले पुरै मेटिहालेँ हो। ल, अब हाम्रो क्वेसनको पार्टमा हामीले टोटल स्टुडेन्ट निकाल्नु पर्ने हो भने त्यो भनेको एनयु निकाल्नु पर्ने हो। त्यो भनेको हामीले के निकाल्नु पर्ने हो? एनयु। के निकाल्नु पर्ने हो हामीले बेसिकली? एनयु हो त। Now total students in grade 10 in Adarsh Secondary School, in grade 10 in Adarsh Secondary School, in grade 10 in Adarsh at in Adarsh Secondary School, in Adarsh Secondary School, यो मैले एसइसी मात्रै लेखेँ है, secondary school, NU, that is NU भनौँ न, that is NU is equals to what? That is NU equals to what? Now नगरौँ, ठिक छ। Now this equals to what हो। अब we know NU equals to तिनवटा सेटको बेलाको एनयुको फर्मुला हाम्रो के हुन्छ? NP plus NL plus NC, we know NP plus NL plus NC minus N only, minus भन्दा नि ल प्लसबाटै जाउँ न, ए होइन, यो पुरै हामीले प्लसै गऱ्यौँ होइन, ठिक छ। NP plus NL plus NC minus minus अथवा एन नोट पी गरौँ न है। ल, N naught P plus N naught L plus N naught C अनि plus N only P intersection L intersection C र plus N only P intersection C र plus N only L intersection C हो। र अर्को के बाँकी भयो? P intersection C, L intersection C अनि P intersection L, P intersection L हो। हो त। ल, अब यो अब यसको लागि युजिङ the van diagram है, युजिङ भेन डायग्राम, यसको लागि युजिङ भेन डायग्राम है हो त। युजिङ भेन डायग्राम फ्रम यहाँबाट लेख्छौँ हामीले। एन ओन्ली पीको भ्यालु कति हो? 50। सो यहाँ 50 राखौँ। एन ओन्ली एलको भ्यालु कति हो हाम्रो लागि? 30, यहाँ 30 राखौँ। एन ओन्ली सीको भ्यालु कति हो हाम्रो लागि? 60, 60 राखौँ। र यो इन्टरसेक्सन तिनवटैको कति हो हाम्रो लागि? 30, 30 राखौँ। र उता तिनवटै के भ्यालु छ हाम्रो? 0 0 0 0 हो। अब यहाँ लेखिदिन्छौँ हामीले from Venn diagram, from Venn diagram, from Venn diagram N only P equals to कति? 50। एन ओन्ली पीको भ्यालु 50 भयो फ्रम भेन डायग्राम र एन ओन्ली एलको भ्यालु कति भयो? 30 र एन ओन्ली सीको भ्यालु कति भयो? 60 हैन। र अर्को के छ? N P intersection L intersection C is equals to 30 र एउटा छुट्यो हाम्रो है, प्लस एन अफ त्यसैमा है, त्यसैमा हाम्रो प्लस एन अफ, यसलाई मैले एक स्टेप मेटेँ है, प्लस त्यो पछिको पार्ट है, त्यो N only P intersection L पछि एन अफ पी युनियन एलको कम्प्लिमेन्ट है। ल, अब त्यसपछि यो भ्यालुहरू राखौँ है। अब एन ओन्ली पी कति भयो? 50। एन ओन्ली एल कति भयो? एन ओन्ली एल 30 र एन ओन्ली सी कति हो? 60 र यो 30 र त्यो तिनवटा 0 र यो युनियनको कम्प्लिमेन्ट 10 यहीँ छ हो। सो यो 10 र अब यो value P union L union C को कम्प्लिमेन्ट 10 है। ल, अनि एन्ड यो पनि लेखिहालौँ न, N only P intersection L 0, N only P intersection C पनि 0 हो र N only L intersection C पनि 0 है। हो त। ल, यति गरेर यसरी गरेर यति गरेर हामीले यो हो यो क्वेसनको सी नम्बरको सोल्युसनमा यो पनि लेख्नु पर्यो हामीले, यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो र भेन डायग्राम पनि पुरै हुनु पर्यो र त्यसपछि फेरि यो पुरै भ्यालु भेन डायग्राम भयो भने हामीले यो नलेखे पनि हुन्छ है। भेन डायग्राम हामीले लेख्यौँ भने भेन डायग्राम यो लेख्ने पुरै हामीले यो पुरै पनि लेख्ने हो, यो पुरै पनि लेख्ने हो। त्यसपछि यहाँबाट स्टार्ट गरेर भेन डायग्राम बनायो भने यो बक्सको यहाँदेखि यति लेख्नु पर्दैन र भेन डायग्राम बनाएनौँ भने यो लेख्नु पर्यो, भेन डायग्राम बनायो भने यो लेख्नु परेन, यो लेख्नु परेन र भेन डायग्राम बनायो भने यो लेख्नु परेन र भेन डायग्राम बनाएनौँ भने यो लेख्नु पर्यो है। ल यसरी गरेर यति गरेर हामीले क्वेसन नम्बर सीको एन्सर सक्यौँ है। क्वेसन नम्बर सीको एन्सर सक्यौँ। यो मैले भनिसकेँ है सी नम्बरमा कति लेख्नु पर्यो भनेर। यो पुरै, यो पनि पुरै यहाँसम्म जेडसम्म, त्यसपछि यो पुरै यहाँसम्म इन the क्वेसनसम्म, त्यसपछि यो पुरै र यो पुरै यदि भेन डायग्राम बनाएनौँ भने र यदि भेन डायग्राम बनायौँ भने यो यति चाहिँ लेख्नु परेन है। यति चाहिँ भेन डायग्राम बनायौँ भने यति लेख्नु परेन हो र भेन डायग्राम बनाएनौँ भने यो लेख्नु पर्यो है। ल यति गरेर हामीले यो सी नम्बरको सोल्युसन सक्यौँ जुन 3 मार्क्सको एप्लिकेसनको क्वेसन थियो। अब हामीले हाम्रो डी नम्बरको सोल्युसन गर्छौँ। यो पहिला भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ। म माथि डी नम्बरको क्वेसन लेखेर अनि बल्ल यो सबै मेटेर गराएँ है। एकैछिन है, यो त जोड्नै छुट्यो नि हाम्रो। ल एकैछिन है, यो एड गरौँ है। 50 30 80 60 140, 140 र 30 170 र 10 मिलाएर 180, 180 हो। हो त यहाँबाट हामीले अब ल्याङ्ग्वेजमा लेखिदिन्छौँ त्यसलाई कि यो त हाम्रो एनयु भयो, यो त हाम्रो के भयो एनयु हो। अब हाम्रो क्वेसन त ल्याङ्ग्वेजको क्वेसन थियो, हाम्रो क्वेसन त ल्याङ्ग्वेजको क्वेसन थियो नि, हो त त्यही भएर ल्याङ्ग्वेजमा लेखिदिन्छौँ। Therefore total students studying in grade 10, studying in grade 10, studying in grade 10 in Adarsh, at Adarsh Secondary School, at Adarsh Secondary School, at Adarsh Secondary School। अब यो मैले मेटिहालेँ, एट आदर्श सेकेन्ड्री, एसएससी मैले लेखेपछि सेकेन्ड्री बुझ्नु पर्यो। At Adarsh Secondary School is equals to NU is equals to यो भ्यालु कति भयो हाम्रो 180 है। अब यो सबै नोट गरौँ, भिडियो पज गरेर अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर माथि डी नम्बर लेखेर क्वेसन नम्बर डी लेखेर अनि डीको गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, मैले लेखेर अब माथि मेटेर डी नम्बर लेख्नु पर्यो। ल अब हामीले क्वेसन नम्बर डी गर्ने हो। क्वेसन नम्बर डीमा के हो भने if 10 students who did not express their opinion in the survey had said Lumbini as a suitable place। जुन 10 जनाले त्यो सर्भेमा जुन 10 जना विद्यार्थीले भनेका थिए कि कुनै पनि प्लेसको बारेमा केही पनि भनेको थिएन, आफ्नो विचार एक्सप्रेस गरेको थिएन, त्यो 10 जनाले अब चाहिँ के भने कि होइन, अब चाहिँ के भने होइन, मानौ त्यो 10 जनाले भनेको भए लुम्बिनी यदि सुटेबल प्लेस भनेको भए, त्यो 10 जनाले लुम्बिनी यदि सुटेबल प्लेस भनेको भए अब चाहिँ पोखरा मात्रै र लुम्बिनी मात्रै सुटेबल प्लेस हो भनेर भन्ने विद्यार्थीको रेसियो हामीले निकाल्नु पर्यो। Then what would have been the ratio of students who considered only Pokhara was the suitable place and only Lumbini was the suitable place। त्यो पहिलाको जुन 10 जना विद्यार्थी थिए जसले कुनै एक्सप्रेसन, कुनै ओपिनियन एक्सप्रेस गरेको थिएन, त्यो 10 जनाले अब त्यो 10 जनाले यदि लुम्बिनी सुटेबल प्लेस हो भनेर भनेको भए अब पोखरा मात्रै र लुम्बिनी मात्रै सुटेबल प्लेस भन्ने विद्यार्थीहरूको रेसियो कति हुने थियो त है? भनेको भए कति रेसियो हुने? त्यो 10 जनाले लुम्बिनी सुटेबल प्लेस भनेको भए त्यो रेसियो कति हुने थियो? कुन रेसियो? पोखरा मात्रै र लुम्बिनी मात्रै सुटेबल प्लेस हो भनेर भन्ने विद्यार्थीको रेसियो कति हुने थियो? हामीले त्यो निकाल्नु पर्ने हो। र यो क्वेसन हाम्रो 1 मार्क्सको हाइयर एबिलिटीको क्वेसन हो। भने त्यो 10 जनाले, यो 10 जना हो, त्यो 10 जना भनेको यो हो हाम्रो जुन 10 जना जुन कुनै ओपिनियन एक्सप्रेस गरेको थिएन त्यो 10 जना यो हो। यो 10 जनाले अब लुम्बिनी सुटेबल प्लेस हो भनेर भनेको भए यो 10 जना हामीले कहाँ राख्ने? यो वाइमा कि 30मा कि एक्समा कि 30मा? यो 10 यो 30मा राख्ने कि यो 30मा कि यो वाइमा राख्ने कि एक्समा राख्ने? त्यो त केही भनेन नि, सिधै के मात्रै भन्यो कि 10 जनाले लुम्बिनी घुम्न मन परा, लुम्बिनी 10 जनाले लुम्बिनी मन पराएको भए हो त। त्यो केही भनेन भने त्यो ओन्ली लुम्बिनीमा जान्छ।
त्यो 10 जनाले लुम्बिनी घुम्न मन पराए अरे हो, लुम्बिनी घुम्न मन पराए मिन्स लुम्बिनी सुटेबल प्लेस हो एजुकेसनल टुरको लागि भनेको भए यो 10 जना हामीले लुम्बिनीको त यो चारवटा लोकेसन छ, यो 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 यो, अब यो चारवटा लोकेसनमा कुन प्लेसमा राख्ने त यो 10 जनालाई है? हो त त्यो यता राख्न पाउँदैनौँ हामीले, यता नि यता नि यता नि, हामीले यहीँ राख्ने हो है। कतै मेन्सन छैन कि कहाँ राख्ने हो भने त्यो लुम्बिनी जुन घुम्न मन पराएको हो त्यो चाहिँ 10 जना यता राख्ने हो, यो 10 जना लुम्बिनीको ओन्ली पार्टमा है। सो खासमा यहाँ के भनिदिएको भए in the survey had said that only Lumbini भनेको भए के ओन्ली लुम्बिनी अथवा लुम्बिनी ओन्ली, ओन्ली लुम्बिनी अथवा लुम्बिनी ओन्ली भइदिएको भए क्लियर हुन्थ्यो कि लुम्बिनीको यो 10 जना यही लोकेसनमा राख्ने हो भनेर। तर यहाँ ओन्ली लुम्बिनी अथवा लुम्बिनी ओन्ली नलेखेर त्यो अलिकति क्वेसनमा मिस्टेक भनौँ अथवा केही छुटेको छ भनेर भनौँ है। र यदि मानौ क्वेसन यसरी नै आइदियो भने हामीले यो 10 जना यो यक्स र यो 30 र वाइमा राख्न पाउँदैनौँ है, किनभने यो यक्स त के हो, पोखरा र लुम्बिनीको हो। हो त यहाँ भन्नु पर्थ्यो had said that 10 people like Pokhara and Lumbini as the suitable place हैन, 10 said that Pokhara and Lumbini, र त्यसपछि वाइमा लुम्बिनी एन्ड चितवन भनेको भए यो वाइ 10 हामीले वाइमा राख्थ्यौँ, अथवा 10 express the all the places are suitable means यो 10 हामीले 30मा राख्थ्यौँ। तर सिधै चितवन भन्यो मिन्स ओन्ली के अरे सिधै लुम्बिनी भनेको हो मिन्स सिधै लुम्बिनी ओन्ली लुम्बिनीमा यो 10 जना हो भने नाउ यसको सोल्युसनमा हामीले के गरिदिन्छौँ भने initially N only P equal to कति हो 50 फ्रम the Venn diagram है। इनिसियली फ्रम भेन डायग्राम भनौँ न, initially from Venn diagram N only P कति हो 50 हो। ल अब चाहिँ अर्को पार्ट के हो हाम्रो कि N only L कति 30, तर 10 जनाले 10 जना एड हुने भयो एन ओन्ली एलमा। Now 10 students who did not express any opinion, who did not express any opinion, who did not express any opinion had said Lumbini as suitable place, had said Lumbini as suitable place, had said Lumbini as suitable place, Lumbini as suitable place, Lumbini as a suitable place, Lumbini as a suitable place. So N only L becomes N only L. So now N only L is equals to 30 plus 10, 30 plus 10 is equals to 40. यसरी गरेर हामीले यो यहाँसम्म 40 सम्म पहिला गर्ने हो। त्यसपछि हामीले त निकाल्नुपर्ने रेसियो हो ओन्ली पोखरा टु ओन्ली लुम्बिनीको। Now again N only Pokhara to N only Lumbini is equals to N only Pokhara 50, N only Lumbini 40, यो 0 0 क्यान्सल र कति भयो 5:4 हो, 5:4 हो। त अब यो देयरफोर हामीले के भन्न सक्छौँ, देयरफोर एन ओन्ली पी, यसलाई ल्याङ्ग्वेजमा लेख्नुपर्ने हो हामीले है। यो ratio direct N only P to N only L 5:4 भन्न सक्दैनौँ हामीले, यसलाई अब हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्ने हो। हो त ल्याङ्ग्वेजमा मैले माथि मेटेर लेखिदिएँ, यो मैले यो भिडियो पज गरेर नोट गरौँ, हामीले स्क्रिनसट गरौँ। यो पछिको ल्याङ्ग्वेज यहाँ जुन लेख्नुपर्ने ल्याङ्ग्वेज हो त्यो मैले माथि लेखिदिएँ है, यो मैले माथि लेखिदिएँ होइन, यो पछिको ल्याङ्ग्वेज मैले माथि लेखिदिएँ। ल्याङ्ग्वेज के लेख्नुपर्ने हो, therefore the ratio of students who considered only Pokhara to only Lumbini, to only Lumbini, to only Lumbini Is equals to N only P two means यसरी यो two N only L is equals to 5:4। यो टू मैले भनेको कि योलाई रेसियोको पार्टलाई यता छैन कि यो ल अब यता यो भ्यालु कति भयो 5:4 है। यसरी गरेर यति गरेर हामीले हाम्रो क्वेसनको सोल्युसन सक्यौँ, जुन 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। के यो भेन डायग्राम यसमा बनाउनु पर्छ त? डीमा बन्नु पर्दैन, यो त मैले बुझाउनको लागि राखेको हो। यो भेन डायग्राम हामीले सी नम्बर बीमा त बनाउनु नै छ, तर सी नम्बरमा यो भेन डायग्राम बनाएको भए यतापट्टिको पार्ट लेख्नु पर्थेन र नबनाएको भए त्यो उतापट्टिको पार्ट लेख्नु पर्थ्यो। सो भेन डायग्राम त बीको पार्ट हुँदै हो, डीको पार्ट होइन। यो त मैले बुझाउनको लागि राखेको थिएँ है। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन नम्बर 1 सक्यौँ है। अब अर्को क्वेसन हामीले अर्को भिडियोमा गर्छौँ। सो भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिऊ है। र मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि नोट बनाऊ र भिडियोमा गर्ने हरेक रफ फेयर पनि नोट गरौँ र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गरौँ। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज, बल्ल मात्र प्रोग्रेस हुन्छ, अदरवाइज केही प्रोग्रेस हुँदैन है। र त्यस्तो अब भिडियोमा केही एडभाइस सजेसन दिन मन लागेमा एडभाइस सजेसन दिऊ र भिडियोलाई टन्नै लाइक र कमेन्ट गरौँ भिडियोमा, र भिडियो र च्यानललाई आफूले सब्सक्राइब गरौँ, अरूहरूलाई पनि सब्सक्राइब गर्नलाई लगाऊ र साथसाथै भिडियो र च्यानललाई म्याक्सिमम सेयर गरौँ है, र च्यानललाई म्याक्सिमम ग्रो गराऊ है। Till then bye bye, take care of yours for next video.